नमस्ते सबैजनालाई। आज पनि फेरि म तपाईँलाई चाहिँ क्वेसन नम्बर 9 लिएर आइसकेको छु। यो स्पेसली एसईई स्टुडेन्टलाई हो है त। अनि क्वेसन नम्बर 9मा अलिक डिफ्रेन्ट टाइपको क्वेसन चाहिँ दिएको छु। यो टु डिजिट नम्बरवाला क्वेसन। The two digit number हामी सधैँ के 10x plus y हामीले लेट गरिसकेका हुन्थ्यौँ, 10x plus y हुन्छ भन्ने चाहिँ हामीलाई थाहा हुन्थ्यो होइन। तर अब यसलाई हामी चाहिँ सल्भ गर्दाखेरि चाहिँ कसरी सल्भ गर्ने भन्ने छ। मसँग एउटा क्वेसन छ, यो क्वेसन चाहिँ म यो बोर्डको स्क्रिनमा राखिदिन्छु। यसले भन्न खोजेको चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँलाई भन्छु है त, टु डिजिट नम्बर हामीले क्वेसनहरू सल्भ गरिसकेका छौँ। अब यसमा हेर्नुहोस्, यो क्वेसन 9 सेट 22 को हो है। यो सेट 22 को चाहिँ क्वेसन नम्बर 9 हो है त। क्वेसन नम्बर 9 हो। एन्ड क्वेसन नम्बर 9मा चाहिँ 9 को यसमा हामीले के गर्छौँ भन्दाखेरि चाहिँ राइट सोल्युसन हेर्नुहोस् है। पहिला हामीले चाहिँ गिभन लेख्छ। यसमा the present age of father, the let the present age, the present age of के हुन्छ फादर, एज अफ के हुन्छ फादर है त। Father is equals to 10x plus y हुन्छ है त। 10x plus के हुन्छ वाइ हुन्छ। अब यसमा हेर्नुहोस् है, अब यसमा चाहिँ हामीलाई के छ भने the present age of son is equals to 10y plus x छ। यो चाहिँ हामीलाई गिभन नै दिएको छ। यो चाहिँ हामीलाई के दिएको छ? गिभन नै दिएको छ होइन। अब हामीले चाहिँ के गर भनेको छ भन्दाखेरि चाहिँ ए नम्बर क्वेसनमा चाहिँ यदि बाबाको एज, फादरको एज 10x plus y हो भने चाहिँ छोराको एज कति हुन्छ? The son of age of the present age of son is equals to के हुन्छ? अब ए नम्बरमा हाम्रो ए नम्बरको एन्सर भनेको चाहिँ के हुन्छ? The age of son is equals to 10y plus x नै हुन्छ है त। यो चाहिँ हाम्रो अलरेडी गिभन दिएको छ। अब बी नम्बरमा हामीलाई के निकाल भने चाहिँ what is the present age of father and son भनेर चाहिँ सन र फादरको एज चाहिँ कसरी होला भनेर चाहिँ त्यहाँ कन्डिसन पनि दिएको छ है त। एसईई 2 क्वेसन हामीलाई क्वेसनले के दिएको छ भन्दाखेरि चाहिँ आफ्टर 2 इयर्स, 2 वर्षपछि, आफ्टर 2 इयर्स के दिएको छ भन्दाखेरि the age of father is double of his son, the age of son भनेर चाहिँ the age of father भनेर चाहिँ के छ 10x plus y छ, is equals to कति वर्षपछि 2 वर्षपछि होइन, is equals to 2 times of 10y plus x plus 2 हुन्छ है। अब यसलाई हामीले के गर्ने भन्दाखेरि सल्भ गर्दाखेरि चाहिँ 10x plus y plus 2 is equals to 20y plus 2x and plus and के हुन्छ 2 2 जा 4 नै भयो। मैले लाइक टर्मलाई एक ठाउँमा राखिदिएँ, 10x minus 2x plus y minus 20y is equals to 4 minus 2 गरेँ है त। अब यसमा चाहिँ हामीले के गर्नु मिल्यो भन्दाखेरि चाहिँ यो भनेको 8x minus 19y and is equals to 2 भयो। मैले चाहिँ 8x is equals to के गर्न पाएँ भन्दाखेरि चाहिँ 2 प्लस के गर्न सकिन्छ 19, 2 प्लस 19y। अब अर्थ x is equals to हामीले 2 plus 19y divided by 8 गर्न मिल्छ। यसलाई इक्वेसन I गर्ने, तपाईँले यसलाई इक्वेसन के गर्नु पर्यो आई गर्नु पर्यो। यसकै सेकेन्ड कन्डिसनमा हजुरलाई के दिएको छ भन्दा चाहिँ सेकेन्ड कन्डिसनमा चाहिँ यदि the product of its digit, दुईटा डिजिटलाई प्रोडक्ट गऱ्यौँ भने चाहिँ हामीलाई के आउँछ भन्दाखेरि चाहिँ the age of सन भन्दा चाहिँ 15 ले कम हुन्छ। The age of सनको चाहिँ के दियो 15 ले। सेकेन्ड कन्डिसनमा चाहिँ हामीलाई के दिएको छ भन्दाखेरि चाहिँ the product of its x y is equals to 10y plus x minus के हुन्छ 15 हुन्छ भनेको छ है त। अब हेर्नुहोस् है त, यसलाई हामीले इक्वेसन II मान्यौँ भने अब putting the value of x in equation II, putting the value of के putting the value of x in equation II we get, हामीले के पाउँछ भन्दाखेरि चाहिँ अब xy is equals to के हो 10y plus x minus 15 हो, हो कि होइन? अब हेर्नुहोस् x को भ्यालु चाहिँ हामीसँग छ, x को भ्यालु भनेको के हो 2 plus 19y divided by 8। अब यहाँ चाहिँ y नै मल्टिप्लाईमा छ है, एन्ड is equals to अब 10y and plus 2 plus 19y divided by 8 minus 15 भयो। यो चाहिँ हाम्रो क्वेसन हो। अब हेर्नुहोस् y ले मल्टिप्लाई गर्छ, के गर्छ y ले मल्टिप्लाई गर्छ। Y ले मल्टिप्लाई गर्दा के हुन्छ भन्दा चाहिँ Y into 2, 2y and plus 19y square divided by 8 and is equals to, मैले यसबाट एलसिएम लिएँ, 8 is LCM, 8 10 जा 80y and plus 2 plus 19y minus 120 हुन्छ। माइनस के हुन्छ? 120। यसमा मैले यो र यो x, sorry, 8 and 8 cancel गर्नु पाएँ, 8 र 8 के गर्नु पाएँ? क्यान्सल गर्नु पाएँ। यसलाई चाहिँ मैले 2y and plus 19y square is equals to 18y plus 19y 99y and plus हामीले के गर्नु पर्यो भन्दा चाहिँ अब हेर्नुहोस् है, प्लस 2 माइनस 120 भनेको चाहिँ माइनस 118 आउँछ। कति आउँदो रहेछ? माइनस 118। यसलाई मैले क्वाड्रेटिक इक्वेसनमा राखिदिन्छु। 19y square and plus 2y minus 99y and plus 118 is equals to 0 हुन्छ। के हुन्छ? 0 हुन्छ। अब हेर्नुहोस् है त, यो भनेको चाहिँ 19y square, यो भनेको चाहिँ minus 97 y square plus 118 is equals to 0 हुन्छ। के हुँदो रहेछ? 0 हुँदो रहेछ। अब हेर्नुहोस्, एउटा इक्वेसन भयो, यसलाई इक्वेसन थर्ड मान्दा नि भयो, यो क्वाड्रेटिक इक्वेसन हो। इक्वेसन के हुन्छ? थर्ड मान्छ। यसलाई मिडल टर्म बिल्डिङ भनेको चाहिँ मिडल टर्म फ्याक्टराइजेसन गरेर चाहिँ यसको एन्सर निकाल्दा नि हुन्छ। यसलाई चाहिँ मैले क्वाड्रेटिक इक्वेसनमा राख्नु पनि पाएँ। कसरी राख्न पाएँ भन्दा क्वाड्रेटिक इक्वेसन योलाई हामीले चाहिँ के गर्नु मिल्यो भन्दा चाहिँ यो के छ? 19y square minus 97y, 97, sorry, y square होइन, वाइ मात्रै है, 97y and plus 118 is equals to 0 छ नि। यसलाई चाहिँ मैले इक्वेसन थर्ड माने। यो चाहिँ के हो रे? इक्वेसन थर्ड होइन? इक्वेसन के हुन्छ? थर्ड नै हो। इक्वेसन थर्ड नै हो। यसलाई इक्वेसन थर्ड नै हो। अब यसलाई हामी सल्भ गऱ्यौँ भने के हुन्छ भन्दाखेरि चाहिँ यसलाई comparing equation I with ax square plus bx plus c is equals to 0 सँग हामीले कम्पेयर गर्नु। यो भनेको क्वाड्रेटिक इक्वेसन हो। अब यसमा हेर्नुहोस् है, a is equals to 19 हुन्छ, b is equals to minus 97 हुन्छ, and भनेको c is equals to कति हुन्छ? 118 हुन्छ। के हुन्छ? 118। By using formula। अब हेर्नुहोस् है, by using formula, formula use गर्दा के हुन्छ? Y is equals to, हामीसँग y छ नि, x ठाउँमा के छ अहिले? Y छ। Y लाई पनि कम, y is equals to हामीले के गर्नु पायो भने चाहिँ minus b plus minus under root के गर्नु पाउँछ? B square minus 4ac divided by 2a गर्नु पायो है त। यो चाहिँ हाम्रो क्वाड्रेटिक इक्वेसनको फर्मुला। अब हेर्नुहोस्, minus 27 minus 1 minus minus के हुन्छ? प्लस भयो 97 and plus minus under root minus 97 को whole square and minus 4 into अब a भनेको छ 19, c भनेको 118 भयो, divided by 2 into a is equals to 19 नै छ है। 97 and plus minus यो भनेको कति आउँछ? 21 I think होइन, 21 आउँछ। हेर्नुहोस् है, डिभाइडेड बाई 38 आउँछ है त। अब हामीले यसलाई के गर्नु भने टेकिङ के हुन्छ? टेकिङ हामीले के गर्नु पर्यो? Taking positive sign, positive sign निकाल्दाखेरि चाहिँ y is equals to 97 plus 21 divided by 38 आउँछ। यो भनेको 59 divided by के हुन्छ? 19, 59 divided by के हुन्छ? 19, 59 divided by के हुन्छ? 19 हुन्छ। यो इनभ्यालिड हुन्छ होइन, एट चाहिँ अपनमा बाईमा आउँदैन। अब अर्को चाहिँ हामीले यसमा के हुन्छ? टेकिङ नेगेटिभ साइन लिँदाखेरि चाहिँ 90 y is equals to के हुन्छ? 97 minus 21 divided by के? 38 हुन्छ। यो भनेको चाहिँ 97 minus 21 by 38 भनेको त्यो 5 हो होइन। यो डाइरेक्ट चाहिँ हाम्रो के आउँछ? 5 आउँछ। अनि therefore y is equals, sorry, 5 होइन, 2 आउँछ हो, 2 आउँछ होइन। 97 माइनस 21 भनेको कति हुन्छ? 7 माइनस 1 6 भयो एन्ड त्यो भनेको 76 हुन्छ होइन। 76 divided by 38 is equals to कति आयो? 2 आयो। वाइको भ्यालु कति आउँछ? 2 आउँछ। वाइको भ्यालु। अब हेर्नुहोस्, अब एक्सको भ्यालु निकाल्न हामीले के गर्नुपर्छ? एक्स is equals to के हुन्छ? 2 प्लस के हुन्छ? 2 plus 19 y divided by कति आयो? 8 आएको हो। अनि यो भनेको चाहिँ 2 प्लस 19 इन्टु why भनेको चाहिँ हामीसँग 2 छ, डिभाइडेड बाई 8 ल गर कति आउँछ? 5 आउँदो रहेछ। एन्ड एक्स is equals कति आयो? 5। अब therefore the present age of father है, Father is equals to के हुन्छ? 10x plus y हो। यो भनेको चाहिँ 10 इन्टु एक्स भनेको छ 5, प्लस वाइ भनेको छ 2 छ। 52 इयर्स हुँदो रहेछ। कति हुँदो रहेछ? 52 इयर्सको हुँदो रहेछ। The present age of, therefore the present age of son is equals to कति आउँछ भन्दाखेरि चाहिँ 10y plus x हो। यो भनेको 10 into 2 and plus 5 is equals to 25 years। कतिको इयर्स हुँदो रहेछ? 25 इयर्सको हुँदो रहेछ है त। अब है त, तपाईँले यसरी गर्न सक्नुहुन्छ। अब यसकै C number question, now question number यसकै सी है त। सी नम्बर क्वेसनले भनेको चाहिँ त how many years, अब ग्रेटेस्ट टु डिजिट नम्बर भनेको के हो? 99। स्मलेस्ट भनेको 10 भइहाल्यो। अब कति वर्षपछि यिनी दुइटाको एजलाई एड गर्यो भने चाहिँ यसको सम चाहिँ 99 हुन्छ भनेको छ है त। यो क्वेसनले चाहिँ आफ्टर के हुन्छ? आफ्टर ए इयर्स, ए इयर्स पछि चाहिँ the sum as भनेको 52 प्लस ए, एउटा 52 प्लस ए र अनि त्यसपछि 25 प्लस एलाई एड गर्यो भने चाहिँ कति हुन्छ? 99 इयर्स हुन्छ अरे। भनेको 99 हाइएस्ट हुन्छ, ग्रेटेस्ट हुन्छ भनेको छैन। अब 52 plus a, 25 plus a is equals to 99। अब 52 प्लस ए भनेको कति हुन्छ? And 70 and 77, 77 plus 2a है, a plus a 2a is equals to 99। अरू यो भनेको चाहिँ के हुन्छ? 2a is equals to 99 minus 77 हुन्छ, or 2a is equals to 22 हुने भयो। ए is equals to कति आयो? 22 divided by 2 is equals to 11। A is equals to 11 years भयो है त। देयरफोर के हुन्छ? After 11 years the sum of father and the age of sum of father and son is 99 हुन्छ। Therefore after 11 years the age of father and son will be 99 है। 99 हुन्छ। यति चाहिँ एन्सर हो है त। तपाईँले यसरी गर्न सक्नुहुन्छ।